पहिलो प्रेम। सिमरिक 20 वर्ष भई। उसको नयन नक्सामा यथेष्ट बदलाव आइसकेको थियो। अनुहार उसको नौनी डलेझैँ चिल्लो र पुष्ट देखिन थालेको थियो। यतिन्जेल शिरीषले डामेर राखिरहेको छातीमा पनि तारुण्यको छरीले मञ्जरी उद्भिज हुन थालेको देखिन्थ्यो। अनि मन? त्यो पनि त पानी जस्तै अस्थिर हुँदै यता र उता बग्न खोज्थ्यो। कहिले बाफ जस्तै उड्थ्यो। आजकाल सिमरिकको मन कि एकान्तमा बढी लाग्थ्यो कि प्रशान्तमा। भर्खर भर्खर त हो प्रशान्त नाउँको सारङ्गीले उसको मुटुलाई र्याइँ र्याइँ रेख्न थालेको। बाफ जस्तै उडेर माथि पुगेको आफ्नो मनको प्रतिध्वनि सिमरिक महसुस गर्थी र तरल हुन्थी। कलेजको प्राङ्गणभित्र उनीहरूका आँखा धेरै पटक ठेस लाग्थे। सिमरिकलाई देख्नेबित्तिकै प्रशान्त मुसुक्क हाँस्थे। सिमरिकका गाला रन्किन्थे। मुटु उफ्रिन्थ्यो। परेला आफसे आफ झिमझिम हुन्थे। पसिना फुट्थ्यो। नजिकै आएर बोले हुन्थ्यो नि भन्ने लागिरहेका बेला एक दिन सिमरिकलाई प्रशान्तले इसारा गरेरै बोलाइदियो। स्वस्तिका, समिरा र दीक्षासित कलेज कम्पाउन्डमै भएको सिसौको सियालमुनि बसेर सिमरिक बतियाउँदै थिए। एकदमै नर्भस थिए सिमरिक। साथीहरूलाई टोयलेट जान्छु भनेर चुरुक्कै उठी र प्रशान्तको छेउमा गई। प्रशान्तले आफ्नो लामो कपाल पछाडि रबरले बाँधेको थियो। घोडाको पुच्छर जस्तो कपालको मुठो उसको गर्दनमुनिसम्म झुन्डिएको थियो। गोरो निधारमा दुईवटा कोठी नाक, हलुका चुच्चे, फैलिएको छाती र साँघुरो कम्मर। देब्रे हातमा डाइटनको घडी। यस दिन तिघ्रासम्म आउने कलेजी रङको कुर्ता र डेनिमको निलो जिन्समा थियो प्रशान्त। छातीभित्रबाट मसिना रौँ कुर्ताको टाँक बाहिर निस्किएको थिए। 5 फिट 10 इन्चको कटमस्त शरीर, कोलोनको मगमग बास्ना आइरहेको थियो। प्रशान्तले सिमरिकको नजिक हुँदै भन्यो, म तिमीसितको यो सम्बन्धको बोझ उठाउन सक्दिनँ सिमरिक। प्रशान्त पहिलो पटक बोलेको थियो सिमरिकसँग। पहिलो पटक बोल्नेले यो के भनेको? बोझ के? सिमरिकले अन्योलको अनुहार लगाएर एकपटक साथीहरू भएतिर हेरी। उनीहरू हाँस्दै ताली पिट्दै बतियाउँदै थिए। सिमरिकका निधारका रेखाहरूमा लेखिएको अन्योललाई प्रशान्तले मज्जाले पढ्यो। आफूलाई तुरुन्तै सच्याइहाल्यो। यस्तो नबोली नबोली पर परबाट हेर्ने अनि हाँसेर काम चलाउने, सम्बन्धको बोझ नउठाउने भनेको के अर्को सम्बन्धको विकल्प छैन र? प्रेमको सम्बन्ध? यसैगरी सुरु भएको थियो उनीहरूको प्रेम। प्रेम याचनाको प्रशान्तको यो कला सिमरिकलाई अद्भुत र अद्वितीय लागेको थियो। सिमरिकले ओठ टोकी र टाउको हल्लाएर जवाफ दिई। सिमरिकलाई छुनुभन्दा धेरै पहिल्यै प्रशान्तले भित मरुन्जेल छोइसकेको थियो। प्रशान्तले छुनुभन्दा अगाडि उसका आँखाको भावले छोइसकेकी थिए। प्रशान्तले छुनुभन्दा अगाडि उसको प्रभावले छोएकी थिए। प्रशान्तले कहिल्यै थाहा पाएन, ऊ सिमरिकको हृदयभित्र अमलतासको गाछीमा पहेँलै फुलेको फूल जस्तै रुक्कै उन्जेल फुलेको थियो भनेर। साथीहरूबाट लुक्दै छिप्दै सिमरिक प्रशान्तको समीपमा पुग्थी। लेक्चरर र प्रोफेसरका बोझिला कक्षाभन्दा प्रशान्तको गफ कति मिठो, कति गुलियो, ठीक चमचम जस्तै। भन्थ्यो प्रशान्त, सिमरिकका आँखामै आफ्ना आँखा गाडेर, मेरी प्यारी सिमरिक।
तिम्रा यी आँखा गंगा सागर जस्ता लाग्छन् मलाई भन्थ्यो ऊ जस्ती टर्रीले हाँस्दा निस्कने ध्वनि पनि जलेबीको चास्नी जस्तो छ भनेर। सिमरिकको काला मैदानमा सुस्तरीसित आफ्नो हत्केला भिराउँदै भन्थ्यो, उसका काला गुलाब खास आँप जस्ता छन् भनेर। कति मिठो बोल्थ्यो प्रशान्त, को नहोस् गुरुक्क। मैथिली, हिन्दी, अङ्ग्रेजी, नेपाली सबैमा सुरा थियो। यद्यपि सिमरिकसित बोल्दा प्रशान्त नेपालीमा बोल्थ्यो। सिमरिकलाई उसको लवज मैथिली जत्तिकै मिठो लाग्थ्यो। विद्यार्थी सङ्घको नेता पनि थियो ऊ। परेका बेला दुई चार मुक्का हान्थ्यो पनि, दुई चार मुक्का खान्थ्यो पनि। प्रशान्त दाइ मलाई यस्तो पर्यो, प्रशान्त दाइ मलाई उस्तो पर्यो, क्लासरुमको पङ्खा बिग्रियो प्रशान्त, फलानो केटोले मलाई अभद्र व्यवहार गर्यो प्रशान्त, लाइब्रेरीमा चाहिए पनि जति किताब हुन्नन् प्रशान्त, अर्थशास्त्रमा एमए गरिसकेको प्रशान्त फेरि राजनीतिशास्त्रमा भर्ना भएको थियो। उमेरमा सिमरिकभन्दा करिब 7 वर्षको फरक। धेरै केटीका लागि दाइ थियो प्रशान्त, सिमरिकका लागि केवल प्रशान्त, उसको प्रिय प्रशान्त। सबैको हिरो, सबैको हाई हाई। सिमरिक दङ्ग थिई। यस्तो प्रशान्तले आएर उसँग प्रेम गरेको थियो। जमिनबाट उचालेर एकैचोटि माथि उठाइदिएको थियो। क्लास चल्दा चल्दै सिमरिकलाई प्रशान्तले कक्षाकोठाको झ्यालसम्म पुगेर इसारा गरेर बोलायो। सिमरिक कसैले थाहा नपाउने गरी उठेर बाहिर निस्की। इकोनोमिक्सभन्दा प्रेममा बढी फाइदा देख्न थालेकी थिई। हर मिनेट हर सेकेन्ड आनन्द थियो त्यहाँ। भीषण पानी परेर थामिएको थियो। बर्खा लाग्यो कि सहरमा दहाड लाग्थ्यो, दहाड लाग्थ्यो। साइकल र रिक्साका एक चौथाइभन्दा बढी पहिया डुबेका देखिन्थे। हावामा चिसो गन्ध फ्याँकिएको थियो। डगरमाथिबाट पानी बगिरहेको माछा थुत्रो थुत्रो बाटाबाटैमा उफ्रिरहेको फेला पर्थ्यो। मान्छेहरू छाताले घोचेरै माछा मार्थे। प्रशान्तले सिमरिकलाई आफ्नो बाइकमा राखेर टाढा कतै पोखरीको छेउछाउतिर लग्यो। बाइकमा जाँदै गर्दा यसरी हावामा उडेजस्तो महसुस गर्थे सिमरिक। मानौँ ऊ कुनै पतङ्ग हो र प्रशान्त धागो। प्रशान्त जति तन्किन्छ सिमरिक उति माथि पुग्छे। प्रशान्त जति खुम्चिन्छ सिमरिक उति नै तल झर्छे। सिमरिक प्रशान्तसितको एकान्तलाई भरपुर जिउँथी। प्रशान्तको समीपमा उन्जेल उसलाई आफ्नो घरको यादै आउँदैनथ्यो। बाउको उच्काको परवाह हुँदैनथ्यो। आमा, भाइ, बहिनी आदि दिदीको याद पनि बिर्सिन्थी। पोखरी छेउको डगरमा गुडीको रुखमुनि प्रशान्तले सिमरिकलाई बाइककै सिटमा बसायो र आफू उभियो। भुइँतिर बसिसक्नु थिएन। सबैतिर पानी जमेको थियो। केही बौवाबच्चु झुल हालेर पोखरीनिर माछा पक्रिने कोसिस गरिरहेका थिए। प्रशान्तले सिमरिकको हात पक्रियो। जालमा माछा परेछ। बाउबच्चु खुसीले बुरुक्क उफ्रिए। सिमरिक आफैभित्र पुलुक्क उभिरहेकी थिई। प्रशान्तले सिमरिकको सिउँडोलाई औँलाहरूले सुमसुम्याउँदै भन्यो, गुलाबको गुच्छा जस्तो छौ सिमरिक। साँच्ची? सरम र हर्षले ऊ गुलाबकै गुच्छा भई। सिमरिकको ओठ थुनुक्क तन्कियो। नाकका पोरा आफसेआफ फुले। आँखा झिमझिम। भनिदियो प्रशान्तले। सिमरिकले बोल्नु मात्र पनि बमका छर्राहरू छर्नु जस्तो। के प्रशान्त साँच्चीकै घाइते हुन्थ्यो? सिमरिक प्रशान्तका यी रेशमी कुराहरूमा लडखडाउँदै गई।
फर्काउनलाई उसँग एउटा सलज्ज ऋजुताबाहेक केही हुँदैनथ्यो। कहाँबाट सिकोस् प्रशान्तले झैँ कव्यका हुन सिमरिकले? संगतकै असर परेर होला त्यस दिन उसले पनि भनिदिई, प्रशान्त, तिमी कुनै सागर त पक्कै होइनौ तर कुनै नदीको भुमरी पक्कै हौ। नत्र जाँतोमा जस्तै घुमाइँदै थिचिँदै पिसिँदै तिम्रो मोहको पिँधसम्म पुग्नु सम्भव हुन्छ कसरी? प्रशान्त मरुन्जेल हाँसेको थियो। ऊ हाँसेको देखेर पोखरीको बगलमै भएको सुइजनको रुखबाट दुईवटा नीलकण्ठ चरा भुर्र उडेका थिए। आँपको बगैँचामा चरिरहेका चिसबाघले ऊतिर हेर्दै कान ठाडा बनाएका थिए। बर्खा सकिएर दशैं लाग्न थालेको थियो। कलेज बिदा हुन धेरै थिएन। त्यस दिन प्रशान्तले झोलाभरि शरीफका दाना बोकेर ल्यायो र सिमरिकलाई दिँदै भन्यो, मेरो घरमा फलेको थियो सिमरिक, यो गिफ्ट हो तिम्रो लागि। अनि दिवालीका बेलामा हातमा एउटा प्याकेट जस्तो ल्याएर सिमरिकलाई दिँदै भनेको थियो, माफ गर सिमरिक, दिवालीमा तिमीलाई केही दिन सकिनँ, यो चाहिँ तिम्रो आमालाई ल्याइदिएको। गिफ्टको प्याकेट खोलेर हेर्दा त्यहाँ सुतीको रातो धोती थियो। प्रशान्त सिधा सिधा त थिएन सिमरिक ठान्थी। ऊ यसै उसै बाटोको हर नुक्कड रस्ता चौरस्तामा भेटिने जो कोही त लाग्दैनथ्यो सिमरिकलाई। प्रशान्त कुनै पहेलीझैँ। गोला फर्काउँदा हत्केलामा आइपुगेको कुनै चिटझैँ। नखोली थाहै हुन्थेन लेखिएको के हुन्थ्यो त्यहाँ। प्रशान्त कुनै भावपूर्ण गीत हो सायद। गीत तर त्यस्तो स्थायी होइन जसका गिनेचुने केही शब्दका झुप्पा ओठ ओठमा झुन्डिन रुचाउँछन्। ऊ त त्यही भावपूर्ण गीतभित्र छोपिएको मिहिन अर्थ राख्ने अन्तर हो, आजीवन गुनगुनाइरहने जस्तो। उसलाई शब्द शब्दका गुच्छा बनाएर गीतको मालामा बुनिदिनु जस्तो कि आँखाको काजलको मसी बनाएर पुरौनको पातमा आफ्नो नङले उसको नाउँ लेखिदियोस्। प्रशान्तले सिमरिकभित्र आफ्नो महत्त्वको एउटा छुट्टै साम्राज्य खडा गर्यो। टाँगी ऊ प्रशान्तको फ्रेममा, जसरी कुनै टहनीमा कमिज टाँगिन्छ। फूल उम्कियो त सिमरिक बेघर। शनिबारको दिन थियो। बजारमा छठको रौनक खुब छाएको थियो। किडारी चोकमा ठिङ्ग उभिरहेकी थिई सिमरिक। घरिघरि ट्र्याक्टर, गाडी र बसले धुलो उडाइदिँदा बैजनी रङको रुमालले नाक छोप्थी। बाहुला भएको सेतो सर्ट र निलो टाइट जिन्स प्यान्टमा थिई। दाहिने काँधमा कालो ब्याग घुसाएकी। केलवाके पातपर ओठमा नुन सुरजमल झन् केही झुके। शारदा सिन्हाको ओरिजिनल आवाजलाई कसैले गरिदिएको भद्दा रिमिक्स कतै तन्किरहेको थियो। सुरुमा यो बज्नेबित्तिकै सिमरिक झस्किएकी थिई। हरेक वर्ष छठको यो गीत सुन्यो कि बाबुले लछारेको याद गर्थी। तर प्रशान्तलाई दक्षिणतिरबाट आइरहेको देख्नेबित्तिकै शान्त भई। मास्तिर निलो धर्के सर्ट र तलतिर कटनको कालो पाइन्ट अनि बेन्टलेको जुत्तामा थियो प्रशान्त। दाह्री हलुका बढेको थियो।
सिमरिकलाई देख्नेबित्तिकै पान चपाइराखेको मुख थनक्क थन्काएर हाँस्यो र एक पटक डगरमा थुक्यो। अलि टाँसिएर बस। बसिसकेकी सिमरिकलाई बाइक अगाडि बढाउँदै गर्दा प्रशान्तले भन्यो। सिमरिक हाँसी। प्रशान्तको छातीलाई आफ्नो अँगालोको फिताले नाप्दै। सिमरिकको मन अडिरहेको थियो। प्रशान्तको नियत दौडिरहेको। सहरमा सलमानको दबङको हुन्डरी मचिएको थियो। समय भइसकेको थियो। त्यो दिन आशा हलमा कुनाको दुईटा सिटले एक जोडी बदनाम दर्शक पायो। प्रशान्तको काँधलाई सिमरिकले सिरानी बनाई। भरिभराउ हलमा बत्ती निभेपछि प्रशान्त बल्न सुरु भएको थियो। प्रशान्तले आफ्नो हत्केलामा सिमरिकको हात लियो। उसको गुलाबखास आँपजस्ता गालासित प्रशान्तका औँला जिस्किरहे। सिमरिकको कपालको घनत्वभित्र प्रशान्तका औँला निकै नै अलमलिए। सिमरिकले प्रशान्तका लालची औँलाहरूको छटपटी बुझ्न थाली। के छेउछाउका दर्शकलाई दबङमा भन्दा उनीहरूप्रति रुचि बढेको थियो? नभए पानले रातो बनाएको आफ्नो ओठ प्रशान्तले सिमरिकभन्दा सादा ओठसित मिलाउन लाग्दा कतिखेरबाट पछि किन बस्थ्यो? प्रशान्तलाई त दबङमा भन्दा बढी सिमरिकमा रुचि थियो अनि सिमरिकलाई प्रशान्तमा। दबङ सकियो तर इच्छाहरूको भुसमाथि भर्खर सल्किएको आगो जस्तै निभेर कहाँ सकिन्थ्यो? प्रशान्तले सिमरिकको अझै साथ खोज्यो। सिमरिकले अलिक सहज मानिन। प्लिज सिमरिक। प्रशान्तले सिमरिकको हात समाउँदै हठ गर्यो। तर सिमरिकको असहजताको तालचा कति कमजोर। प्रशान्तको मुग्ध मुस्कानमा लतपतिएर आएको दुई थान याचनाको चाबीले सर्लक्कै खोलिदियो। प्रशान्तले 20 मिनेट बाइक दौडाएपछि उनीहरू महेन्द्रनगर पुगे। प्रशान्तले हाइवेबाट बायाँतर्फ बाइक मोड्यो र एक तले घर पुगेर रोक्यो। रोकिएको ठाउँभन्दा 10 मिटर अगाडि एउटा भारतीय नम्बर प्लेटको एसयुभी पार्किङ गरिएको थियो। ठाउँ निकै खुला थियो। दुई कट्ठा जतिको घडेरीमा बनेको पहेँलो रङको घर। कम्पाउन्डभित्र लटरम्म राता फूल फुलाएको एउटा गुलमोहरको ठूलो रुख जसको एक चौथाइ भाग बाहिर बाटोसम्म आएको। भित्र दक्षिणतिर गिनेरीको ठिक्कको रुख। वरपर प्रशस्त मौलाएको दोबी र गोलभेडे झारहरू। घरको भित्ताभरि कर्दिनेरको लहरा। बीचमा कतै एउटा अन्डरग्राउन्ड ट्याङ्की थियो जसको किया लागेको बिर्को प्रष्ट देखिन्थ्यो। कुनै अफिसको थोत्रो क्वार्टरजस्तो देखिन्थ्यो घर र घरभित्रका फर्निचरहरू। घर भने ठाउँ-ठाउँमा रङ खुइलिएको। घरभित्र थियो पुराना सोफा, पुराना स्टिलका दराज। ती पुराना चिजहरू उनीहरूको नयाँ-नयाँ प्रेमको साझी हुन खोजिरहेका थिए। सिमरिकले सोधी, कसको घर हो प्रशान्त? प्रशान्तको जवाफ प्रष्ट थिएन। उसले कव्यको हुने बहानामै टार्यो। घर कसको हुनुले के अर्थ राख्ला सिमरिक? तिम्रो घर भन्नु म होइन र अनि मेरो घर भन्नु तिमी। बस। भुइँमा रातो खुइलिएको वुलन कार्पेट थियो। दक्षिणको भित्तोमा निलो भगलपुरी तन्ना ओछ्याइएको झुल स्ट्यान्डसहितको एउटा डबल बेडको पलङ। नयाँ र सफा भन्नु यति थियो। बाँकी त ब्याडदख जस्तै जीर्ण सोफा, जसको एउटा पूरै सेट पनि थिएन। गोदरेजको दराजमाथि जाङ लागेको दुईटा सुटकेस। थोत्रा सामानहरूबीचको उनीहरूको अभिसार पनि सुरुचिपूर्ण थियो। प्रशान्त सोफामा सिमरिकको बगलमै बस्यो। हात समाउँदै भन्यो, सिमरिक, तिमीलाई यसरी पाउनु भनेको नपढिकनै पास हुनुजस्तै हो। मतलब चिट चोरेर? उसले पनि ठट्टा गरेकी थिए। चिट चोरेर होइन, चिट्ठा परेर, जो भाग्यमानीको भागमा मात्रै पर्छ। यस्तो ठाउँमा किन ल्यायौ प्रशान्त मलाई? आफ्नो मनमा कति बसायौ सिमरिक मलाई? प्रशान्तको प्रतिप्रश्नको जवाब सुनेर सिमरिक मुसुक्क हाँसी। प्रशान्तले सिमरिकलाई आफूतिर तान्यो। उसले चुपचाप आफूलाई प्रशान्तको कठस्थ शरीरमा बेरिन दिई। सिमरिकको अँगालो आलिङ्गनको स्वाद चाखेपछि प्रशान्त उसको ओठसित अल्मलिन थाल्यो। उसको सर्टभित्र सुस्तरी पस्न खोज्यो। सिमरिकले उसलाई रोकी, तर ऊ रोकिन चाहेन। सिमरिक अबेला भएको भन्दै हडबडायो, पर्खिन्छौ कि केही बेर? प्रशान्तले सिमरिकको हडबडाइलाई फेरि मुखमा मुख लागेर थिमिदिए। ऊ पुलकित देखिन्थे। सिमरिक उत्तेजना, रोमाञ्चभन्दा डरले ज्यादा थिचिएकी। प्रशान्तप्रति विश्वास भए पनि त्यो परिवेशसित खुम्चिएकी। ऊ चुप भइदिई। तर प्रशान्त शान्त भएन। उसका नटखट हात पाइलाले सिमरिकको शरीरलाई पारबेक्काको मैदान ठान्न थाले। सिमरिकको सर्टका टाँक उघार्नतर्फ लाग्यो। सिमरिकलाई एकदमै असहज भइरहेको थियो। ठाउँ कुठाउँ चिर्न खोजेको प्रशान्तका हातहरूसित आपत्ति भयो। मानौँ उसका हातैभरि काँडा उभिएका छन्। उसको स्पर्शले निमोठेको जस्तो प्रतीत भइरहेथ्यो। प्रशान्तले भने झैँ ऊ उसको घर हुन सकिन। उसले आफ्नो झ्यालढोका प्रशान्तका लागि भनेर खोलिदिन सकिन। ऊ प्रशान्तको आसरा अडेस केही हुन सकिन। जति ढकढक्याओस्, चिच्याओस्, सुन्न खोजिन। सिमरिक आफ्नो मर्जीको दासी हुन चाही। चुरुक्क उठी र सर्ट टाँक लगाउँदै भनी, बेर भो प्रशान्त, जानुपर्छ। मन परेन? प्रशान्तले सोधे। प्रशान्तको अनुहारको कोणमा कताबाट साँझ उडेर बास बस्न आएको थियो। अनुहारको डर लाग्यो? सिमरिकले भने। डर? केको? कसको? आफ्नै। यद्यपि डर होइन, विरक्त लागिरहेको थियो। त्यो परिवेश, ती थोत्रा थोत्रा दराज, सोफा, कोठाबाट आइरहेको कपुर र ओस मिसिएको बासी गन्ध अनि प्रशान्तकै सासमा दुर्गन्ध। भर्खर ताप्न सुरु गरेको प्रेमले एक्कासीसित भेटेको ओसमा खिर्याउन थालेको हुँदा हुँदो हो। विराम लाग्यो प्रशान्तले आफूलाई सिमरिकको अनिच्छाको कदर गरेर।